Drone. Hello guys, welcome to my new video है त। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ हैन। अनि आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मैले के के सामान युज गर्छ भनेर मैले त्यो सम्पूर्ण सामानहरु चाहिँ म तपाईहरुलाई देखाउन जाँदैछु। त्यही भएर तपाईहरुले मसँग के के सामान छ भनेर पुरा बुझ्नको लागि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मैले भ्लग बनाउने, भिडियो बनाउने सामानहरु चाहिँ म सम्पूर्ण तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। हेरौँ के के रहेछ मसँग। मसँग भएको सामानहरु चाहिँ अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ है त। मसँग के के सामान रहेछ तपाईहरुलाई आज सब देखाउने छु हैन। मसँग भएको सामानहरु, मैले दुःख गरेर काम गरेर किनेको, जम्मा गरेको सामानहरु म तपाईहरुलाई देखाउँछु र भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला है त। सबैभन्दा सुरुमा हाम्रो यो माइक्रोफोन छ हाम्रो। यो चाहिँ मैले लगभग 2 वर्ष अगाडि किनेको थिएँ। यसलाई चाहिँ मैले 4500 रुपियाँ हालेर किने हो 2 वर्ष अगाडि। यो माइक्रोफोन हो हैन, अहिलेसम्म पनि चलिरहेछ। यो एकदम राम्रो छ हैन। खासै अब पैसा हिसाबले राम्रो छ भनौँ न, बजेटको हिसाबले। अब यो वायरलेस माइक्रोफोन हो। अब राम्रो खालको, राम्रो क्वालिटीको अब माइकहरू अब धेरै हाई क्वालिटीको खोज्नुहुन्छ भने त 50-60 हजार कति कति पर्छ हैन। तर यो चाहिँ 4500को भनौँ न, जस राम्रो छ। अनि यो प्राइस अनुसार यो ठिकै छ हैन। अनि यो माइक भयो, यसमा चाहिँ यो आउँछ, यो डिब्बा तपाईहरुले देख्न सक्नुहुन्छ हैन। अनि यो भित्र चाहिँ हाम्रो यो माइक आउँछ, यो माइक हो। यो माइक्रोफोन भयो भने यो चाहिँ यो फोन यो भयो भने यसरी लगाउने, अनि त्यहाँबाट यसलाई अन गर्ने, अनि यसलाई नै अन गर्ने, अनि यहाँ कनेक्ट गरेर बोल्ने हैन। त्यो चाहिँ यो चाहिँ मैले 4500मा किनेको थिएँ। यसको यो बिलहरू भयो, यसको चाहिँ वारेन्टी कार्ड पनि छ मसँग हैन। अनि यो भइहाल्यो। अस्ति भर्खरै चाहिँ मैले यो हराएको कारणले गर्दाखेरि यो आइफोनमा लगाउने यो केबल हुन्छ यो सानो, यो चाहिँ खोलाले बगायो कि अस्ति, त्यो बगाएको कारणले यो किनेको थियो। यो चाहिँ मैले कति, यो पनि माइकै हो, सेम यस्तै यस्तै हो हैन, तर यसको जति क्वालिटी यसको छैन। यो चाहिँ मैले जम्मा 900मा किनेको थिएँ हैन। यो चाहिँ अब यो हरायो, अब यो त राम्रो छ, यो त काम गर्नु पर्यो, यो माइक छ, अनि त्यही भएर मैले यो पनि 900मा किनेको थिएँ। योसँग चाहिँ यो आएको हो। पहिलो सामान भयो हैन यो 4500। अनि त्यहाँबाट त्यो गर्दाखेरि यो चाहिँ 5-6 हजारको सामान चाहिँ यो भयो। अब दोस्रो सामान छ मसँग यो। अब यो चाहिँ दोस्रो सामान है साथीहरू, यो चाहिँ अस्ति भर्खर किनेको हो मैले हैन। यो चाहिँ गोरिल्ला ट्राइपोड भन्छ यसलाई चाहिँ, फ्लेक्सिबल यसरी हैन, यो रुखतिर जताततै लगाउनु मिल्छ। तर यो मैले सस्तो किने क्या, 400 रुपियाँको हो यो चाहिँ जम्मा हैन। त्यति राम्रो क्वालिटी त छैन यसको, तर काम चलाउ चाहिँ हुन्छ जे होस् भनौँ न। यो मेटलको भएको भए चाहिँ राम्रो हुन्छ यो पनि, तर यो मेटलको चाहिँ होइन, त्यही भएर ठिक ठिकै हुन्छ भनौँ न। यस्तो बल हेड हो, अनि यहाँ अर्को हुन्छ मोबाइल माउन्ट गर्ने, यहाँ लाएर यो यसरी काम गर्छ हैन। 400-500 त्यस्तै कति हाल्यो होला, मैले पनि बिर्सेँ। हाम्रो तेस्रो सामान चाहिँ यो रहेको छ साथीहरू, यो चाहिँ गिम्बल हो। मैले यो 9000 हालेर किनेको हो, लगभग यो पनि 3 वर्ष जति पुग्न लाग्यो किनेको पनि हैन। यो चाहिँ गिम्बल हो, मोबाइल यस्तो भ्लगहरू बनाउन सजिलो हुन्छ यसमा। अनि यो चाहिँ 9000 हालेर किनेको हो मैले हैन। होएम I study x भन्ने होएमको गिम्बल हो। अनि यो यस्तो हुन्छ, अनि यसरी भिडियोहरू बनाउनु चाहिँ सजिलो हुन्छ यो। अनि मैले यो चाहिँ बेच्न खोजिरहेको छु क्या साथीहरू हैन। यो चाहिँ यस्तो हो हैन, यो गिम्बल हो। अनि यो चाहिँ यसरी यो लगाउने हैन, यो लगाउने यहाँ, यो यसरी लगाउने, अनि यसरी hello guys welcome to my new video भन्ने यसरी यस्तरी बनाउने कि यो यसरी घुम्छ हैन। यो चाहिँ मैले बेच्न लागेको छ साथीहरू हैन। तपाईँहरू किन्न चाहनुहुन्छ भने तल मलाई कमेन्ट गरेर मलाई सम्पर्क गर्न सक्नुहुन्छ। किन बेच्न लागेको भन्नु होला तपाईँहरूले हैन। मैले यो खासै युज गरेको छैन। यो चाहिँ के भयो भने यसले चाहिँ 250 ग्रामसम्म चाहिँ यसले वेट धान्छ क्या हैन। अनि त्यो मेरो त्यो आइफोन 14 प्रो म्याक्स चाहिँ कभर सभर गर्दाखेरि हेभी हुँदो रहेछ क्या, यो धानिरहेको छ नि हैन। तर त्यो आइफोन 14 प्रो म्याक्स चाहिँ अलिअलि हेभी भएर यो धानेन क्या, यो यत्तिको चाहिँ यसमा चाहिँ काम गर्छ हैन। यो चाहिँ मैले बेच्न लागेको छु हैन। मैले 9000मा किने हो, तपाईँहरूलाई मिलाएर दिन्छु, लिनुहुन्छ भने तल कमेन्ट गर्नु होला। तपाईँहरूको साथीहरू छ भने यसो कन्ट्याक्ट गर्नु होला। राम्रो गिम्बल हो यो, होएम I study x भन्ने, यो गोजीमा हालेर पनि बोक्न मिल्छ।
ए ल ल ल, यो चाहिँ गोजीमा हालेर बोक्नु नि भयो क्या, यो हो होइन। मेरो तेस्रो सामान चाहिँ यो हो साथीहरू होइन। यो चाहिँ जे भिडियोहरू बनाउनलाई गोजीमा सुत्ता हाल्यो बोक्यो, सजिलो हुँदो रहेछ यसरी बोक्यो होइन। यो टक्क हातले समाउँदाखेरि दुख्ने, मोबाइल खस्न सक्ने चान्स हुन्छ नि त। यो भएपछि त मोबाइल हतपत खस्दैन। त्यहाँबाट यो चाहिँ मैले यो चाहिँ यसको हो होइन, यो गिम्बलको युज गरेँ मैले। यो चाहिँ किनेको कि मैले बाहिरबाट। यो चाहिँ यसरी युज गर्न मिल्छ होइन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मसँग फोन त त्यहाँ छ अहिले। Hello guys, welcome to my new video. मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। अनि यस्तो यस्तो गरेर यसरी अब रोटेट सोटेट गर्नु नि सजिलो भयो होइन। यो चाहिँ यस्तो खालको हो क्या, भनौँ न एकदम सजिलो छ कि। यो चाहिँ टक्क राखेँ, कति सजिलो छ त होइन। अनि यो चाहिँ मैले कतिमा किने भयो भने होइन, यो तलको चाहिँ होइन, यो मात्रै किनेको, यसको चाहिँ कति 600-700 पऱ्यो होला, एटलिस्ट 600-700 नै पऱ्यो होला। यो राम्रो छ, यो राम्रो क्वालिटीको हो होइन। यस्तो यो पेज छ, त्यही भएर यो मोबाइलहरू चाहिँ खस्दै खस्दैन कि यसबाट चाहिँ हतपत हतपत होइन, यसबाट खस्दै खस्दैन कि चोरले यस्तरी चोरेर लगाउनु पऱ्यो कि ब्ल्याङ्कै भुइँमै लगाउनु पऱ्यो, नत्र यहाँबाट मोबाइल खस्ने चान्स हुँदैन। एकदम राम्रो छ यो। अनि मेरो अर्को सामान छ साथीहरू होइन, यो नि किनेको छु मैले। यो चाहिँ भिडियोमा युज गर्ने त होइन, यो चाहिँ मैले गर्मीमा काम गर्दाखेरि अथवा यताउता गर्दाखेरि सजिलो हुन्छ भनेर किनेको सामान हो। तर यो यस्तो भयो क्या साथीहरू, किन्नु त किन्यो, खासै धेरै राम्रो चाहिँ काम नगर्दो रहेछ। काम त नगर्ने होइन, गर्छ मजाले होइन। यसरी यो टक्क लगाउने अनि गजब छ नि त केटाहरू, यसरी काम गर्छ होइन यसले। यो चाहिँ मैले यो 900 हालेर किने, 900 1000 रुपियाँ हालेर किने होला होइन। यो पनि राम्रै काम गर्छ, त्यो त्यति धेरै खतरा हावा चाहिँ होइन, ठिक ठिकै आउँदो रहेछ पैसा अनुसार भनौँ न। यो नेक फ्यान है, यो चाहिँ फेरि हेडफोन हो, सोच्नु होला हेडफोन होइन, नेक फ्यान भन्छ यसलाई चाहिँ। यो चाहिँ मैले 1000 रुपियाँमा किने भनौँ न। अनि यसलाई नि यहाँ राखौँ साइडमा। यो चाहिँ मेरो अर्को प्रोडक्ट साथीहरू होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मैले लगभग 7-8 महिना अगाडि किनेको होला, कुन भनेर त तपाईँहरूले देखेर थाहा पाउनुभयो होला होइन। यो चाहिँ मैले ब्रान्ड न्यू 14 प्रो म्याक्स किने हो। यो चाहिँ बक्स हो, फोन त्यहाँ भिडियो बनाइरहेको छ, फोन त्यही फोनबाट भिडियो रेकर्ड गरिरहेको छ। यो चाहिँ 14 प्रो म्याक्स हो, मैले ब्रान्ड न्यू किने हो। जे होस् भनौँ न, डिप पर्पल कलर हो, सिङ्गापुरी भेरिएन्ट। अब 256 जिबीको अब कति पर्छ त्यो त तपाईँहरूलाई नै थाहा होला होइन। मैले ब्रान्ड न्यू नै किने हो। यहीबाट मैले भिडियोहरू बनाउने गर्छु, तर मैले खासै भिडियोहरू चाहिँ यो फोनबाट राम्रो निकाल्नु सकेको छैन क्या। अब यो फोनले जति आउँछ त्यो अनुसारको चाहिँ मैले निकाल्नु सकेको छैन। आज चाहिँ अलिक कोसिस गरेछ, हेरौँ आजको भिडियो कस्तो आएछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। नत्र मैले यही फोनबाट चाहिँ मैले भिडियोहरू बनाउने गर्छु। यो चाहिँ लगभग 2,25,000 रुपियाँ चाहिँ परेको थियो मलाई होइन। मैले चाहिँ यो धेरै कामहरू गरेर क्या, अब भनौँ न मैले लगभग काम गर्नु सुरु गरेर त 13-14 वर्षदेखि हो, तर त्यति बेला त सानो बेलामा त खासै उति नै भएन। अनि त्यही हो, मैले 16-17 वर्षदेखि पैसा कमाउनु लागेको थियो। अनि यताउता यताउता गर्दा गर्दा रेगुलर काम गर्दा गर्दा अहिले अब 23 वर्ष नै हुने बेला भइसक्यो। मेरो बर्थडे नै आउँदैछ है साथीहरू, अब असोजको 27 गते चाहिँ मेरो बर्थडे है केटाहरू, नभुल्नु होला नि तपाईँहरूले विस गर्नलाई। त्यही हो, मैले जे होस् धेरै दुःख गरेर अब हात कुच्याएर धेरै दुःख गरेर चाहिँ मैले यो किने हो होइन। भनौँ न हाम्रो चाहिँ यो हाम्रो औकातभन्दा चाहिँ बाहिरको कुरा हो क्या यो चाहिँ। जे होस् यो भ्याउँदैन क्या, यस्तो हेर्नु न यहाँ प्लास्टर गर्नु सकेको छैन घरको अवस्था। तर मैले यस्तो यो कोही बेला त बेचिदिउँ जस्तो पनि लाग्छ, फेरि तपाईँहरूको माया त गर्दै हुनुहुन्छ, अब अझै सपोर्ट देखाउँदै जानु होला होइन। यो पनि मैले किने हो, यो चाहिँ यहाँ राखौँ मैले। त्यो फोनबाट चाहिँ अब भिडियो सिडियो बनाउन यताउता गर्दाखेरि धेरै चार्जहरू चाहिँ अब भनौँ न पर्सनल फोनहरू गर्नलाई चाहिँ अलिक समस्या भयो क्या। फेरि त्यसमा फेसबुक लाइभ पनि नचल्ने, अनि त्यही हो नेटवर्क पनि खासै आउनु त आउने, अब 4G मोडमा यसमा राखेर चलाउनु युज गर्नु चाहिँ राम्रो हुन्छ क्या। यो चाहिँ मैले भाइहरूबाटै किने हो होइन, गाउँकै भाइहरूबाट। यसको चाहिँ लगभग 14,000 जति परेको थियो, सेकेन्ड ह्यान्ड किने हो किन्न चाहिँ मैले। यसको लगभग 14,000 जतिमा मैले यो किनेँ। यो चाहिँ यो नि राम्रै छ भनौँ न। ढ्यान।
यो प्रोडक्ट के हो भनेर त तपाईँहरूले अहिलेदेखि हेर्नलाई आतुर भएर सायद आउनुभएको होला होइन, मलाई त्यही लाग्दैछ। अनि फाइनली अब चाहिँ यो प्रोडक्टको पालि आयो होइन। यो चाहिँ मैले लगभग एक महिना जति भयो यो चाहिँ किनेको। के हो भनेर तपाईँहरूले गेस पनि गरिसक्नु भयो होला, टाइटल थम्बनेल हेरेर नै आउनुभयो होला होइन। मेन प्रोडक्ट चाहिँ यो हो मेरो होइन, देखाउनु खोजेको आज भिडियोमा। यो चाहिँ DJI को म्याभिक एयर भन्ने ड्रोन हो होइन। नेपालमा चाहिँ लगभग 1,20,000-30,000 कति छ होइन म्याभिक एयर कम्बोको, तर अहिले चाहिँ आउट अफ स्टक भइसक्यो होला। मैले चाहिँ यो सेकेन्ड ह्यान्ड किने हो होइन, अस्ति भर्खरै। अब नयाँमा होला एक 20-30 कति थियो होइन पहिला, अब सेकेन्ड ह्यान्डमा कतिमा किन्नुभयो होला त्यो चाहिँ तपाईँहरूले नै गेस गर्नु होला होइन। यसको चाहिँ प्राइस म भन्दिनँ। अनि हाम्रो यो चाहिँ यसको रिमोट छ होइन, रिमोट कन्ट्रोलर यो भइहाल्यो। अनि त्यहाँबाट यो चाहिँ फोनबाट कनेक्ट गर्ने केबलहरू भइहाल्यो, यो एक्स्ट्रा प्रोपेलर, अनि यो चाहिँ यसको चार्जर भइहाल्यो, चार्जर यता राखौँ। अनि त्यहाँबाट यो चाहिँ म्याभिक एयर कम्बो प्याक है। अनि यो चाहिँ ब्याट्री, यो चाहिँ अर्को ब्याट्री, एउटा ब्याट्री चाहिँ रहन्छ, हराउनु भएको रहेछ पहिला नै, अनि त्यही भएर यो चार्जर गइ भइहाल्यो। यो पनि चार्जरै हो। अनि अब त यही छ, के भन्छ मेन सामान चाहिँ यता छ है केटाहरू। ढ्यान। यसलाई चाहिँ तल राखौँ है त। ढ्यान। यो चाहिँ ड्रोन है साथीहरू। अब यसलाई चाहिँ टक्क यो चाहिँ एकदम भनौँ न म्याभिक एयर हो क्या, यो चाहिँ ड्रोन तपाईँहरूले देख्नुभयो होला होइन। यसलाई चाहिँ यसरी खोल्ने, यो चाहिँ 3 एक्सिस गिम्बलवाला हो होइन। यसरी यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले यही ड्रोनबाट चाहिँ गाउँको भिडियोहरू पनि निकालेको थिएँ होइन। यो अनफोल्ड गरौँ न यसलाई, अनि यो चाहिँ यसरी अनफोल्ड हुन्छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मेरो यो थम्बनेल नै हुनसक्छ। यो चाहिँ ड्रोन हो होइन। अनि यसमा चाहिँ यो ब्याट्री चाहिँ यसरी लाग्छ, यो ब्याट्री यसरी लाग्छ यसरी होइन। टक्क यस्तो गरेपछि म अहिले यसलाई पनि उडाएको भिडियोहरू पनि म देखाउँछु तपाईँहरूलाई होइन, उडाएर पनि देखाउँछु। यहाँ यसरी थिचेपछि यो चाहिँ अन हुन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अन भएको छ ड्रोन। अनि म उडाएर देखाउँछु तपाईँहरूलाई, पर्खनुहोस्, म उडाएरै देखाउँछु तपाईँहरूलाई। यसैले सपोर्ट गर्दै जानु होला, म राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्छु होइन। खासै भने जस्तो भिडियोहरू नै भइरहेको छैन क्या, त्यही भएर अब तपाईँहरूले पनि सपोर्ट हुँदैन नि, अब भिडियो राम्रो भए पो सपोर्ट गर्नु, फेरि सपोर्ट यताउता सबै भए पो भिडियो नै राम्रो बन्नु होइन, हौसला मिल्छ नि त। भाइहरू काठमाडौँ छ होइन, काठमाडौँबाट भाइहरू आएपछि म सोतली जान्छु होला, त्यहाँबाट चाहिँ सोतलीको भ्लग पनि आउँछ होला। म यसलाई उडाएर देखाउनु भने तपाईँहरूलाई। यो चाहिँ यहाँ राखौँ न, अहिले यो ढल्न सक्छ यिनीहरू चाहिँ, यिनीहरू अलिकति उता राखौँ। यसले चाहिँ यो सब भुइँतिर राखौँ न। म्याभिक एयर कहाँ समातेछ मैले त, DJI Mavic Air Fly More combo कोही माथि गयो भन्दाखेरिको यता यसरी कनेक्ट गर्ने। देख्नुभयो होला होइन। यसको चाहिँ म भिडियो बनाउँछु यही नै। अब त्यही हो, तपाईँहरूले देख्नुभयो होला मैले भिडियोहरू बनाउने। यसलाई अफ गरौँ। अब यो चाहिँ DJI को म्याभिक एयर हो होइन, त्यो बाहिरतिर पाउने त्यो 5-6 हजारमा आउने जस्तो त्यो खेलाउन जस्तो ड्रोन चाहिँ होइन यो होइन। यो चाहिँ अब भनौँ न अलिक प्रोफेसनल नै ड्रोन हो। यसले चाहिँ 4K video खिच्छ। अनि भिडियो क्वालिटीहरू पनि म तपाईँहरूलाई राखिदिन्छु लास्टमा। यसले अनि 4K video खिच्छ। यो आकाशतिर चाहिँ कति उड्छ भने आकाशतिर चाहिँ यो 500 मिटर चाहिँ माथि जान्छ भनौँ न, 500 मिटरभन्दा धेरै हो क्या। उता टाढा चाहिँ 10 किलोमिटर हो कम्पनीको भनाइअनुसार चाहिँ होइन यो, तर कति 7-8 किलोमिटर त जान्छ क्या एकदम नर्मल्ली। 6 किलोमिटर त नर्मल्ली ठाउँमा पनि जान्छ, 8 किलोमिटरसम्म चाहिँ त्यो एकदमसम्म हावासावा नचलेको ठाउँमा चाहिँ 8 किलोमिटरसम्म जान्छ भनेको छ। तर अब त्यो त उडाइमा भर पर्ने कुरा हो, 8 किलोमिटरसम्म चाहिँ कसले उडाएर बस्छ र होइन, त्यति धेरै टाढा। हामीलाई त अब 1 किलोमिटरको रेन्जमा उडाउनु पुगे नै भइहाल्यो नि। त्यही अस्ति नै चाहिँ मसँग गोप्रो पनि थियो, गोप्रो चाहिँ मैले बेचिदियो होइन। पसलै छ हौ मसँग त, पसलै छ। यति धेरै खर्च गरेर होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै खर्च गरिसकेको छ होइन मैले। तपाईँहरूले चाहिँ खर्च नगर्नु होला कि, यत्तिकै युट्युबमा आएर केही पनि हुँदैन अहिले। तपाईँहरूसँग अब एक्स्ट्रा ट्यालेन्ट सेलेन्ट छ भने त हुने हो, नत्र यो युट्युब सुट्युबले खासै माथि जाँदैन क्या। अब माथि जाँदैन भन्दैमा जाँदैन भनेर चाहिँ भन्दिनँ म, जस तपाईँहरूको विचार हो होइन। अब भिडियो सिडियो बनाउने यताउता सबै तपाईँहरूको विचार हो आफ्नो। अब तपाईँहरूले मिहिनेत गरेर गर्नुभयो भने त भन्न सकिँदैन होइन। मैले आएर 3-4 वर्ष जति भयो मैले भिडियोहरू बनाउनु सुरु गरेँ, आजसम्म एउटा राम्रो भिडियो नि बनाएको छैन होइन। बनाएको छैन भन्दा नि अरूको मैले होइन, कतिपय मान्छेहरूको चाहिँ अब भिडियो मेरो भन्दा नि कस्तो हुन्छ, तर उनीहरूको भिडियो चलिरहन्छ, मेरो भिडियो चाहिँ चल्दैन, किन हो भन्ने कुरा त्यो मलाई पनि थाहा छैन है। मैले राम्रो भिडियोहरू बनाइरहेको छ। अब छिटै अब सोतलीको भ्लग नै आउँछ होला। भ्लग भन्दा नि म चाहिँ त्यो चाहिँ अलिक डकुमेन्ट्री जस्तो बनाऊ भन्ने सोचेको छ, हेरौँ कस्तो बन्छ, त्यो आएपछि नै थाहा होला होइन। अथवा न के थाहा सन्चो नभएर अथवा जान पाएँ, 100% चाहिँ म जान्छु भनेर सोचिरहेको छु। बाटोहरू पनि खुल्ला छैन होला अहिले चाहिँ। अनि त्यही हो, मेरो सामानहरू भने यही हो। मैले चाहिँ अब यत्रो खर्च गरेर अब भनौँ न युट्युबमा लाग्छु भनेर चाहिँ यत्रो खर्च गरिसकेको छ होइन। एउटा सानो भनौँ न हामी जस्तो अब गरिब फ्यामिली त अब बिहान खाए बेलुका के खाने भन्ने धाउधाउमा यस्तो सामानहरू किनेर अब प्रोफेसनल बनेर अलिकति अहिलेसम्म के गर्न सकेको छैन। त्यो यत्रो खर्च भइसक्यो नि त, यो त साधारण कुरा होइन नि त। यो 2 लाख अब यो 80 हजारै राखौँ, यो अनि यो राखौँ, यो राखौँ, यिनीहरू सबै राख्दा त 4-5 लाख त नर्मली खर्च भइसक्यो मेरो। अझै कति सामानहरू मैले किन्दै बेच्दै पनि गर्छ, कति सामानहरू बिग्रिन्छ, हराउँछ। मैले धेरै सामान अझ त्यहाँ ट्राइपोड पनि छ त्यहाँ, त्यो चाहिँ हजार कति हजार रुपियाँकोमा किने हो, त्यो ट्राइपोड पनि छ। अरू कति के के हो के के हो खर्च होइन। यत्रो अब 4-5 लाखको सामान किनेर मैले भिडियो बनाइरहेको छु त भएको छैन भने अब तपाईँहरू सोच्नुहोस् होइन। ल, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अझै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नु होला है त।